कतिजनाको जीवनमा डर होला, कतिजनाको जीवनमा अशान्ति होला, कतिजनाको जीवनमा असम्भव भएको कुराहरू होला, कतिजनाको जीवनमा भनेको जस्तो, सोचेको जस्तो, विचार गरेको कुराहरू जस्तो भइरहेको छैन होला, कतिजनाको परिवारहरूमा अशान्ति होला, कतिजना परिवार भनेको जस्तो भइरहेको छैन होला। यदि तपाईँको जीवनमा यो घटनाहरू भएर जाँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई आज जवाफ दिनुहुनेछ र परमेश्वरले तपाईँलाई आज छुटकारा दिनुहुनेछ। स्वागत छ तपाईँहरू सबैजनालाई यो मेरो च्यानलमा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिकन साइडमा रहेको नोटिफिकेसन बेल घन्टीलाई पनि अल नोटिफिकेसन प्रेस गर्न नभुल्नुहोला। जब जब हामी परमेश्वरको जीवित वचनका भिडियोहरू अपलोड गर्ने गर्छौँ तब तब तपाईँको च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि हामीले परमेश्वरको जीवित वचनको भिडियोहरू अपलोड गर्दाखेरि तपाईँको च्यानलमा सिधै नोटिफिकेसन पाउन सक्नुहुनेछ र सुन्न सक्नुहुनेछ। आउनुहोस्, आज तपाईँ हाम्रो जीवनमा डरदेखि, चिन्तादेखि, फिक्रीदेखि, समस्यादेखि, रोग बिमारदेखि छुटकारा भएको छैन भने आज परमेश्वरले तपाईँ हामीलाई छुटकारा दिनुहुनेछ। आज तपाईँ हामीलाई परमेश्वरले जवाब दिनुहुनेछ। प्रिय मण्डली, तपाईँ परमेश्वरको जीवित वचनलाई आज सिधै रिसिभ गर्नुहुन्छ भने, परमेश्वरको वचनलाई सिधै तपाईँले पालना गर्नुहुन्छ भने, वचनलाई विश्वास गर्न चाहनुहुन्छ सक्नुहुन्छ भने आज परमेश्वरले तपाईँको जीवनमा यी वचन अनुसार काम गर्नुहुनेछ। किनकि परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा सबै कुरा सम्भव छ। लुका 1:37 लेखिएको छ कि परमप्रभुमा चाहिँ कुनै कुरा असम्भव छैन, तर सबै कुरा सम्भव छ भनेर प्रभुको वचनमा लेखेको छ। अनि वचनद्वारा नै परमप्रभु परमेश्वरले सारा सृष्टि र सारा ब्रह्माण्डलाई बनाउनु भयो। उहाँले वचन बोल्नुभयो, उहाँले बोल्नुभएको कुराहरू सबै पुरा भएका छ। त्यसैले आज वचनमा जब हामी विश्वासमा जड गाडिन्छौँ, जब हामी वचनले भनेको अनुसार हामी जिउँछौँ, प्रिय मण्डली, परमेश्वरले तपाईँ हामीलाई यी डरहरूबाट, सतावटहरूबाट, विभिन्न किसिमका रोगको बन्धन, शैतानको बन्धनहरूबाट परमेश्वरले तपाईँ हामीलाई आज छुटकारा दिनुहुनेछ। हालेलुया। आजको वचन रहेको छ भजन सङ्ग्रह 34:4 पदमा यसरी लेखिएको छ कि मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। प्रिय मण्डली, जब हामीले परमेश्वरको घरानामा परमेश्वरको वचनले भने चाहिँ हामी घुँडा टेकेर परमेश्वरको अगाडि हामीले परमेश्वरको आवाजले सुन्नको निम्ति परमप्रभुलाई हामीले खोज्छौँ भने प्रिय मण्डली, परमेश्वरले आज तपाईँ हामीलाई जवाब दिनुहुन्छ। कतिपयको जीवनमा आज परमेश्वरलाई खोज्न चाहँदैन, परमेश्वरको सामु जान चाहँदैन, परमेश्वरलाई बिर्सी पठाउँछौँ अनि परमेश्वरले उहाँहरूको जीवनमा कुनै कुरा सुन्नुहुन्न र जवाब दिनुहुन्न। अनि मानिसको जीवनमा धेरै अधिकांश मानिसहरूलाई अशान्ति, डर, समस्या, चिन्ता, फिक्रीले घेरिएको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनलाई रिसिभ गर्नेहरू, परमेश्वरको वचन अनुसार चल्नेहरूलाई, परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले सिधै जवाब दिनुहुनेछ अनि मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुहुनेछ। प्रिय मण्डली, यहाँ भनेको छ वचनमा डर मात्रै होइन, आज तपाईँ हामीमा भएका शरीरमा भएका रोग, बिमार, सतावट, समस्या, अशान्तिलाई पनि परमेश्वरले छुटकारा दिनुहुन्छ। कि परमप्रभु परमेश्वर चाहिँ शक्तिशाली विजयका परमेश्वर हुनुहुन्छ, मृत्युलाई जित्नुहुने प्रभु हुनुहुन्छ। अनि परमेश्वरको वचनले आज यी सत्यको कुराहरू भएको कारणले गर्दा आज तपाईँ हामीलाई छुटकारा दिनको निम्ति यी प्रतिज्ञाहरू दिनुहुन्छ। प्रिय मण्डली, जब हामी परमेश्वरलाई खोज्छौँ, परमेश्वरको वचन अनुसार हामी चल्छौँ, प्रभुले भन्नुहुन्छ, छोरा आज म तिमीहरूको जीवनबाट छुटकारा दिनेछु, आज तिमीहरूको बन्धन तोड्नेछु, आज तिमीहरूको निराशालाई तोडेर म शान्तिको जीवन परिवर्तन गर्नेछु भनेर परमप्रभु परमेश्वर हामीसँग बोल्नुहुन्छ। आज हामीलाई रोगको समस्याको घडीहरू होला, विभिन्न किसिमका परिस्थितिहरू भएर गएको होला, हाम्रो जीवनमा सोचेको जस्तो, विचार गरेको जस्तो कामहरू नबनेको होला, तर आज परमप्रभु परमेश्वरले तपाईँ हामीलाई यी कुराहरूबाट छुटकारा दिनुहुनेछ र नयाँ आशिषमा डोराउँदै हुनुहुन्छ। हालेलुया। जब हामी परमेश्वरलाई खोज्छौँ, परमेश्वरलाई हामी हृदयदेखि नै हो नजिकदेखि नै हामी निकाल्छौँ भने परमेश्वरले आज तपाईँ हामीलाई जवाब दिनको निम्ति तयारी अवस्थामा हुनुहुन्छ। प्रिय मण्डली, त्यसैले भजन सङ्ग्रह 18 अध्यायको 6 पदमा पनि यहाँ यसरी लेखिएको छ, मेरो आपदमा मैले परमप्रभुलाई पुकारे र मद्दतको निम्ति मेरो परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँको सामु उहाँको कानमा पुग्यो भनेर प्रभुले भन्नुभयो। जब हामी आज्ञाकारिता जीवन, जब हामी परमेश्वरको वचनको आज्ञाकारिता भएर हामी जिउँछौँ, परमेश्वरको सामु हामी घुँडा टेकेर हामीले परमेश्वरलाई हामी पुकार्छौँ भने प्रिय मण्डली, आज परमेश्वरको कानहरू चाहिँ हाम्रो आवाज सुन्नको निम्ति तयारी अवस्थामा हुनुहुन्छ। प्रिय मण्डली, आज धेरैले परमेश्वरलाई बिर्सी पठाउँछ, परमेश्वरलाई खोज्दैन। त्यसैले आज तपाईँ हाम्रो जीवनमा समस्या छ, विभिन्न सतावटहरू छ। आज हामी यी समस्याको घडीमा, सतावटको घडीमा भएर पनि परमेश्वरलाई पुकार्छौँ भने प्रिय मण्डली, आज हाम्रो स्वर सुन्नको निम्ति, हाम्रो पुकार सुन्नको निम्ति परमप्रभु चाहिँ तपाईँ हाम्रो सामुने कान खुल्ला रहेर हाम्रो आवाज कतिखेर मेरो छोराले पुकार्छ, म त्यसलाई जवाफ दिनेछु भनेर हो कान खुल्ला रहेर उहाँ स्वर सुन्नको निम्ति तयारी हुनुहुन्छ। आज तपाईँ हामी तयारी छ कि छैनौँ त परमेश्वरसँग पुकार गर्नको निम्ति, परमेश्वरलाई मद्दत माग्नको निम्ति, परमेश्वरलाई हामीले स्वरहरू सुन्नको निम्ति, परमेश्वरको आवाजलाई सुन्नको निम्ति हामी तयार छ कि छैनौँ प्रिय मण्डली? आज यदि हामी तयार छौँ भने परमेश्वरले आज तपाईँ हामीलाई जवाफ दिनुहुनेछ। हालेलुया। मत्तीको 7:7 पनि यसरी लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ भनेर प्रभुले भन्नुहुन्छ। जब हामी परमेश्वरको सामु हामी माग्छौँ, परमेश्वरले दिनुहुन्छ। प्रिय मण्डली, परमेश्वरको अगाडि हामी खोज्छौँ, परमेश्वरले हामीलाई भेटाइदिनु हुनेछ। जब हामी परमेश्वरको ढोका ढकढकाउँछौँ तब हाम्रो ढोकाहरू चाहिँ उगारिनेछ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। परमेश्वरको वचनमा यी प्रतिज्ञाहरू पाउँदछौँ। जब हामी माग्दै माग्दैनौँ, जब हामी डरमा, सतावटमा, समस्यामा, चिन्तामा, फिक्रीमा जिउँछौँ, तब हामीले परमेश्वरलाई माग्नबाट बिर्सी पठाउँछौँ। तर मेरो प्रिय मण्डली, आज म तपाईँलाई यी उत्साह दिन चाहन्छु। जब तपाईँको जीवनमा समस्या आयो, सतावट आयो, परमेश्वरलाई माग्न नछोड्नुहोस्, प्रभुलाई मागिराख्नुहोस्, खोज्न नछोड्नुहोस्, प्रभुलाई खोजिराख्नुहोस्, प्रभुलाई ढोका ढकढकाउनको निम्ति नछोड्नुहोस्, ढकढकाइराख्नुहोस्। आज ढकढकाउनुहोस्, भोलि ढकढकाउनुहोस्, पर्सि ढकढकाउनुहोस्। एक दिन परमेश्वरले तपाईँको निम्ति, परमेश्वरले ढोका उगारेर तपाईँलाई जवाफ दिनको निम्ति परमेश्वर तपाईँलाई ढोका उगारेर बोल्नुहुनेछ। प्रिय मण्डली, हालेलुया। परमेश्वरको वचनमा यी पाउँदछौँ। दोस्रो इतिहासको पुस्तक 15 अध्यायको 2 पनि यसरी पाउँदछौँ, तिनी आशालाई भेट गर्न निस्केर तिनलाई भने, हे आशा, सबै यहूदा र बिन्यामीनका मेरा कुरा सुन, जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिनीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाउनुहुनेछ। तिनीहरूले उहाँलाई भन्यो भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। जब हामीले परमेश्वरलाई खोज्छौँ भने परमेश्वरलाई हामीले भेटाउनुहुनेछ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। प्रिय मण्डली, जब हामीले परमेश्वरलाई भेट गर्नको निम्ति, परमेश्वरसँग बोल्नको निम्ति, हामीले परमेश्वरबाट उत्तर पाउनको निम्ति हामी जब परमप्रभुसँग हुन्छौँ भने परमेश्वरले साँच्चै नै हामीलाई जवाब दिनुहुनेछ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। भजन सङ्ग्रहको पुस्तक 31:22 पनि यही पाउँदछौँ, आत्तिएको बेलामा मैले भने तपाईँको दृष्टिबाट म टाढा भएको छु, तर तपाईँलाई गुहारको निम्ति पुकार गर्दा तपाईँले कृपाको निम्ति मेरो पुकार सुनिदिनु भयो भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। हामी आत्तिएको बेला, हामी चिन्ता भएको बेलामा, हामी छटपटी भएको बेलामा, हामीलाई विभिन्न समस्याहरू भएको बेलामा म तपाईँको दृष्टिबाट अलग भएको छु, टाढा भएको छु जस्तो लाग्छ, तर परमेश्वरको गुहारको निम्ति, तपाईँको गुहारको निम्ति, तपाईँको पुकार गर्दाको निम्ति चाहिँ परमेश्वर चाहिँ तपाईँको सामु नै हुनुहुन्छ। प्रिय मण्डली, आज तपाईँ सम्झिनुहोस्, परमेश्वरले मेरो कुरा सुन्नु भएन, परमेश्वर म टाढा भयो तपाईँ नसम्झिनुहोस्। परमेश्वरको वचनमा जब तपाईँ आडिनु भएको छ भने, परमेश्वरको वचनसँग तपाईँ हिँड्नुहुन्छ भने परमेश्वरले तपाईँको कुरा सुन्नुहुन्छ, परमेश्वरले तपाईँको पुकार सुन्नुहुन्छ र परमेश्वरले तपाईँलाई जवाब दिनुहुन्छ। अनि यी तपाईँको समस्या आदिका सबै कुराहरूबाट परमप्रभुले छुटकारा दिनुहुनेछ भनेर वचनमा हामी पाउँदछौँ। प्रिय मण्डली, भजन सङ्ग्रहको पुस्तक 56 अध्यायको 3 पदमा पनि हामी हेर्छौँ भने, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। हालेलुया। जुन बेला हामी डर, जुन बेला हामीलाई तरस, जुन बेला हामीलाई चिन्ता, अनि जुन बेला हामीलाई निराशा, जुन बेला हाम्रो जीवनमा डिप्रेसनका जस्ता समस्याहरू आइपर्दछ, त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, तेरो डर, तेरो समस्या, तेरो सबै कुराहरूबाट ममा भरोसा राखिस्, म यो त्यसलाई सबै कुराहरूबाट छुटाउनेछु, तँलाई सबै कुराहरूबाट, यी कुराहरूबाट म तँलाई सुरक्षा दिनेछु, तँलाई ढाल दिनेछु, पर्खाल दिनेछु भनेर परमप्रभु परमेश्वर तपाईँ हामीसँग बोल्नुहुन्छ। प्रिय मण्डली, त्यसैले जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्दछु। भरोसा राख्नुहोस्। परमेश्वरमा जब हामी भरोसा राख्छौँ, परमेश्वरमा हामी सबै कुरा सुम्पन्छौँ, वचन अनुसार हामी जिउँछौँ, परमेश्वरसँग हामी सधैँ चाहिँ हामी खोज्छौँ भने प्रभुले भन्नुहुन्छ, आज म तँलाई डरहरूबाट छुट्याउनेछु, म तेरो समस्याहरूबाट छुट्याउनेछु, म तँलाई सबै कुराहरूबाट छुटकारा दिनेछु भनेर परम प्रभुको वचनले हामीलाई यी उत्साह दिँदछ, यी आशा दिँदछ, यी भरोसा दिँदछ। प्रिय मण्डली, हिब्रूको पुस्तक 5:7 पनि हामी हेर्छौँ भने येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसु सहितको प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। जब हामी नम्र हुन्छौँ, जब हामी विनम्रका भएर हामी प्रार्थनाको निम्ति तयारी हुन्छौँ, परमेश्वरसँग कुराकानी गर्नको निम्ति हामी तयारी हुन्छौँ भने साँच्ची नै परमप्रभु परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, हाम्रो सबै कुराहरू सुन्नुहुन्छ, हाम्रो सबै कुराहरू परमेश्वरले देख्नुहुन्छ भनेर परमप्रभुको वचनमा हामी पाउँदछौँ। प्रिय मण्डली, भजन सङ्ग्रहको पुस्तक 22:24 पनि हामी हेर्छौँ भने, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले उहाँले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सत्यताको निम्ति पुकार गर्दा उहाँले सुन्नु भएको छ भनेर परम प्रभुको वचनमा हामी पाउँदछौँ। जब हामी सत्य र सबै कुरामा सत्यमा, सबै कुरामा आराधना, आत्मा र सत्यतामा जब हामी आराधना गर्दै, आत्मा र सत्यतामा हामी प्रार्थना गर्दै, आत्मा र सत्यतामा हाम्रो जीवन जिउँदै, आत्मा र सत्यतामा हामी जब हिँड्छौँ भने प्रिय मण्डली, आज परमेश्वर हामीलाई सहायता गर्नको निम्ति, हाम्रो पुकार सुन्नको निम्ति परमेश्वर हामीसँग हुनुहुनेछ भनेर परमप्रभुको वचनमा हामी पाउँदछौँ। प्रिय मण्डली, त्यसैले भजन सङ्ग्रहको पुस्तक 46:2 पनि हामी यो पाउँदछौँ, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वीको उथल पुथल होस् वा पर्वतहरू समुद्रमा गर्भमा नै खसुन् भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। यसकारण हामी डराउने छैन, हाम्रो डरको व्यक्ति होइन, हामी चाहिँ नम्रता भइकन परमेश्वरसँग, धार्मिकता भइकन परमेश्वरसँग, वचनको आज्ञाकारिता भइसँग हामी परमेश्वरसँग सबै कुराबाट मलाई परमप्रभु परमेश्वरले मुक्त गराउनु भएको छ। म किन डराउने? म त्रासमा होइन, म निराशमा होइन, म डिप्रेसनमा होइन, म समस्यामा होइन, म चिन्तामा होइन, म फिक्रीमा होइन, किनकि परमप्रभु परमेश्वरले मलाई भन्नुभएको छ, मलाई पृथ्वीलाई उथल पुथल चाहे होस्, पर्वतहरू समुद्रमा किन नखोस्, म परमप्रभुलाई खोज्न, परमेश्वरको वचन अनुसार चल्न, परमेश्वरको वचनको विश्वासमा जडा गाडिन म कहिले छोड्ने छैन, परमेश्वरलाई पुकार्न म कहिले छोड्ने छैन भनेर आज तपाईँ हामीले भन्नुपर्ने हुन्छ, घोषणा गर्नुपर्ने हुन्छ। प्रभुको वचनले हामीलाई यी सिकाउँदछ। प्रिय मण्डली, भजन सङ्ग्रहको पुस्तक 77 अध्यायको 1 पदमा पनि हामी हेर्छौँ भने, साँच्ची नै मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरेँ, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारे भनेर परमप्रभुको वचनमा हामी पाउँदछौँ। आज तपाईँ हामी पुकार चाहिँ परमेश्वरसँग हामीले माग्नको निम्ति चाहिँ परमेश्वरसँग हामी गर्नको निम्ति चाहिँ हर समय हामीले तयार हुनुपर्दछ। जब जब तपाईँको जीवनमा समस्या आउँछ प्रिय मण्डली, परमेश्वरले मलाई छोड्नुभयो तपाईँ नभन्नुहोस्। परमेश्वरले तपाईँको समस्याहरूबाट तपाईँलाई विजयतामा लानुहुनेछ। तपाईँको चिन्ताको घडीबाट परमेश्वरले तपाईँलाई छुटकाराको विजयतामा लानुहुनेछ। जीवनको सङ्घर्ष तपाईँ लड्दै हुनुहुन्छ, आज सङ्घर्ष बिनाको जीवन चाहिँ जीवन होइन प्रिय मण्डली। त्यसैले आज तपाईँ हामीलाई सङ्घर्षद्वारा नै हामीलाई जीवनको पाठ तर परमप्रभुले हामीलाई सिकाउनुहुन्छ मण्डली। त्यसरी म तपाईँलाई यो साथ दिन चाहन्छु आजको वचनद्वारा। आजको वचनले यहाँहरू सबैजनालाई आशिषमय भएको छ। अनि यशायाको पुस्तक 52 अध्यायको 2 पनि निश्चय नै परमेश्वर मेरो उद्धार हुनुहुन्छ अनि म विश्वास गर्नेछु, म डराउने छैन। परमप्रभु हो, परमप्रभु नै मेरो शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। आमेन, हालेलुया। आज यो वचनले भन्नुभएको छ परमप्रभु परमेश्वर नै मेरो उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु, म डराउने छैन। परमप्रभु नै मेरो शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। अब आउनुहोस्, हामी यो वचनलाई दाबी गर्दै हामी छोटो प्रार्थना गर्नेछौँ अनि यी चिन्ता फिक्री सबै कुरालाई हामी तपाईँ परमप्रभुको हातमा सुम्पिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर, आज तपाईँको वचनमा लेख्नु भएको छ भजन सङ्ग्रह 34:4 मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। अनि निश्चय नै परमेश्वर मेरो उद्धार हुनुहुन्छ अनि म विश्वास गर्नेछु, म डराउने छैन। परमप्रभु नै मेरो शक्ति हुनुहुन्छ अनि उहाँ नै मेरो भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। हे सर्वोच्च परमेश्वर, हे सर्वशक्तिमान मेरो मालिक प्रभु, तपाईँलाई धन्यवाद छ। आज तपाईँलाई धन्यवाद छ। साँच्ची नै आज हामीलाई छुटकारा दिनको निम्ति, आज हामीलाई डरहरूबाट, आज हामीलाई निराशाहरूबाट, आज हामीलाई चिन्ता फिक्रीबाट, आज हामीलाई एन्जाइटीको कुराहरूबाट, आज हामीलाई डिप्रेसनको कुराहरूबाट, शरीरमा भएका विभिन्न दुर्बलताको कुराहरूबाट छुटकारा दिनको निम्ति, हामीलाई जवाफ दिनको निम्ति तपाईँ परमेश्वर तयारी अवस्थामा हुनुहुन्छ। हे पिता, अब यो घडी म अन्दर बिन्ती प्रार्थना गर्दछौँ। जो जति तपाईँको छोराछोरीले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, हे परमेश्वर, आज यी छोराछोरीको जीवनमा, यी छोराछोरीको परिवारमा, सबै कुरामा प्रभु भएका सम्पूर्ण समस्या, बाधा, विघ्न, रोग, सतावट, डर, चिन्ता, फिक्री, डिप्रेसन, विभिन्न किसिमका शरीरमा भएका हो विभिन्न क्यान्सरहरू, ग्यास्ट्रिक, विभिन्न किसिमका अल्सर सम्बन्धी, टिबी सम्बन्धी रोग भएका विभिन्न हस्पिटलको बेडहरूमा लडेका छोराछोरीलाई म प्रार्थना अन्दर बिन्ती गर्दछु। परमेश्वर, यो घडी नै तपाईँले छुटकारा दिनुहुनेछ, यो घडी नै तपाईँले चङ्गाई दिनुहुनेछ, यो घडी नै तपाईँले नयाँ आशिषमा परिवर्तन गर्नुहुनेछ, नयाँ आशिषमा तपाईँले डोराउनुहुनेछ। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यी छोराछोरीको जीवन, हातमा, शरीर, प्राण प्रभु म तपाईँको हातमा सुम्पन्छौँ। हे पिता, तपाईँको सुरक्षाको ढाल अनि पर्खाल प्रभु यो छोराछोरीको जीवनमाथि तपाईँ परमेश्वरले खनाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। भजन सङ्ग्रह 121:7 र 8 पदमा लेखिएको वचनलाई म दाबी गर्दछौँ। जो जतिको परिवारमा प्रभु समस्या भइरहेको छ, जो जति परिवारमा प्रभु डर छ, जो जतिको परिवारमा त्रास छ, जो जति परिवारमा प्रभु रोग छ, बिमार छ, कहिले पनि चङ्गाई पाएको छैन, हो जीवनदेखि हरेस खाइराख्नु भएको छ, हे पिता सर्वोच्च परमेश्वर, आज प्रभु धार्मिक जनको प्रार्थना सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। भजन सङ्ग्रह 34:17 पदमा लेखेको छ, धार्मिक जनको प्रार्थना सुन्नुहुनेछ। आज म प्रार्थना गर्दछु परमेश्वर, यो छोराछोरीको जीवनमा भएका यी सतावट, समस्या सबै कुरालाई प्रभु तपाईँको हातमा सुम्पन्छु। आज तपाईँले छुटकारा गर्नुहोस्, तपाईँले छुनुहोस् परमेश्वर। जुन जुन ठाउँमा जस्तो सुकै अवस्थामा भए तापनि तपाईँले छुनुहोस् अनि परमेश्वर तपाईँले चङ्गाई छुटकारा दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ यी सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। वचनमा तपाईँ रहनुभयो, धन्यवाद। वचनद्वारा तपाईँले आशिषित कुराहरू सिकाउनु भयो, धन्यवाद। अनि प्रार्थना, हाम्रो अन्दर बिन्ती प्रार्थना तपाईँले सुन्नुभयो। प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले नयाँ काम, नयाँ आशिष दिनुभयो प्रभुजी, तपाईँलाई धन्यवाद छ। सबै कुराहरूबाट।
प्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। उद्धारकर्ता हाम्रो मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन, आमेन, आमेन। यसरी हामीले वचनसहित प्रार्थना गर्नुहोस्, घोषणा गर्नुहोस्, वचनलाई दाबी गर्नुहोस्। प्रिय मण्डली, तपाईँको जीवनमा चङ्गाई र छुटकारा अचम्म तरिकाले आउनेछ। हालेलुया। हुन्छ, भिडियोलाई सेयर गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, सबैजनालाई जय मसीह। हामी अर्को श्रृङ्खला भिडियोमा फेरि पनि भेट्ने नै छौँ।